हुन्छ, यहाँहरू सम्पूर्णलाई म फेरि पनि हजुरहरूको माझमा एउटा छोटो भिडियो लिएर आएको छु। म विशेष गरेर यहाँहरू सम्पूर्णमा म वृद्ध भएका बाबा आमाहरूसँग कुराकानी गर्न रुचाउँछु। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले वृद्ध भएका मेरा हजुरआमा हुनुहुन्छ, म उहाँसँग छोटो कुराकानी गर्नको लागि तपाईँहरूको माझमा म उपस्थित भइसकेको छु। मेरो साथमा हजुरआमा हुनुहुन्छ, म आमालाई स्वागत गर्न चाहेँ। नमस्कार आमा।
नमस्कार।
हुन्छ, हजुरको परिचय दिनुहोस् न, नाम, तपाईँको नाम भनिदिनुहोस् न।
अहिले मेरो नाम त छकुमाया,
हजुर, छकुमाया। तपाईँ भुटानमा कति सालमा जन्मिनु भयो?
भुटान मेरो छोकाना जन्म।
छोकानामा जन्मनु भयो है। अनि तपाईँको बुबा आमाको नाम याद छ?
बुवा आमाको नाम त हस्तमान बाबुको नाम, आमाको नाम सुकमाया।
हजुर। अनि तपाईँ भुटानमा हुँदै गर्दाखेरि कति सालमा चाहिँ तपाईँ नेपाल आउनुभयो?
म 50 वर्षको उमेरमा नेपाल आएको।
हजुर, 50 वर्षको उमेरमा
25 वर्षको उमेरमा चाहिँ नेपाल आएको।
नेपाल आउनुभयो। तपाईँको नेपाल आउँदै गर्दाखेरि श्रीमान अनि छोराछोरी नाता नातिनी सबै सँगै आउनुभएको होला नि त?
ए छोराछोरी त अब मेरा 5जना जन्मेकामा 4जना, एउटी चाहिँ गई गई ऊ भुटानमै रोपेर आइयो।
हजुर
4जना छोराछोरी अहिले छँदैछन्। बुहारी भुटानमै बिहे गरेर ल्याएको एउटी जेठी बुहारी छँदैछ।
हजुर।
कान्छी बुहारी नेपालमा आएर बिहे गरेको कान्छी बुहारी पनि गई, माइली बुहारी नेपालमै आएर बिहे गरेको ऊ पनि गई। दुःख त कति भोगियो भोगियो संसारमा। अब 29 वर्षको उमेरमा एक पाखे भएर बसेँ,
तपाईँले भन्नुभयो तपाईँ 29 वर्षको हुँदाखेरि चाहिँ श्रीमान गुमाउनु भयो।
श्रीमान गुमाएको।
त्यो तपाईँ 29 वर्षसम्म हुँदाखेरि चाहिँ तपाईँको कतिजना छोराछोरी थिए?
मेरो 30 वर्षको हुँदा 18 19 वर्ष 20 वर्षदेखि जन्मेका चारवटा छोराछोरी भट्टाभट्टी चारवटा जन्मे।
हजुर
चारवटा जन्मेर यो चाहिँ अब गर्भैमा थियो कान्छो छोरो।
हजुर। कान्छो छोरा चाहिँ गर्भमै बाउलाई देख्न पाउनु भएन।
कान्छो छोरो बुवा देख्नु भएन, बुवा देख्नु भएन।
हजुर
असारमा बुवा जानुभयो, भदौमा जन्मियो।
हजुर।
अहिले यो पनि कति वर्षको भयो, 40 वर्षको, ए 55 56 वर्षको कति भयो होला,
त्यसो भएपछि त हजुरबुबा खस्नुभएको पनि लगभग 55-56 वर्षै भइसक्यो।
भयो, ए त्यो बेसी पनि भयो होला। अनि बुवा त 35 वर्षका थिए, मेरो श्रीमान 35 वर्षको, म 29 वर्षको।
हजुरबा हजुर। त्यो 35 वर्ष र 29 वर्षको बिचमा त्यसरी अब वियोग भयो, तर छुट्टिनु पर्यो।
छुटिनु पर्यो।
तर त्यस पछाडि त धेरै सङ्घर्ष धेरै गर्नुभयो होला नि त।
आमामा दुःख भनेर त नि कति गरियो गरियो यो शरीरले दुःख भनेर। अब काँचा मुढा पो बोकिन कि, ढुङ्गा पो बोकिन कि, हलो जुवा पो बोकिन कि, छोराछोरी बालखा खाना दिनु पर्यो, लाउन दिनु पर्यो। अनि अब गरिदिने मान्छे कोही छैन। मेरो जेठा छोरालाई 12 वर्षको हुँदाखेरि गोरु मागेर ल्याएर जोत्न लगाएको।
12 वर्षको नानीलाई
त्यो 12 वर्षको नानीले गोरु जोत्दाखेरि यो फर्सी पनि कति रोप्नु परेको भन्दै भदौको लुडी पल्टाउँदाखेरि छोराले सक्दैन, आफै गएर हलो समायो। त्यति गरी गरिकन दुःख गरेर छोराछोरी हुर्काएँ, बढाएँ, पढाएँ। अब के गर्नु, आफ्नो कर्मले गर्दाखेरि त्यस्तो हुनु पर्दो रहेछ। दुःख भनेर कति गरियो यो शरीरले। तर अहिले चाहिँ नेपालमा पनि आएर मैले दुःख गरेँ, कति गरेँ गरेँ, तर अमेरिका टेकेपछि चाहिँ मैले दुःख गरेको पनि छुइनँ।
नेपालबाट भुटान आएर भुटानबाट नेपाल आएर बस्नुभयो। कति वर्ष कुन ठाउँमा बस्नुभयो?
पत्रीमा बस्यौँ हामी,
पथरीमा। कति कति वर्षसम्म बस्नुभयो?
कति 18 19 वर्ष बस्यौँ होला हौ,
18-19 वर्ष त्यहाँनिर लगभग त्यहाँ बस्नुभयो।
19 वर्ष चाहिँ बस्यौँ।
त्यहाँ त्यो अब त्यो शरणार्थी शिविरको बसाइ अवधिभरिमा त्यहाँ पनि त दुःख कष्टहरू त भयो होला नि त।
त्यहाँ कति कति गरियो गरियो बिर्सिसकियो झैँ। अब त दुःख भनेर त कति गरियो कति भोगियो। अहिले अब अमेरिका पसेपछि चाहिँ मैले दुःख गर्नु नि परेको छैन।
हजुर।
अब खानामा नि प्रशस्ति, लाउनमा नि प्रशस्ति, भाग्य चाहिँ अब कर्म चाहिँ बाँकी भए पनि अमेरिका आउन चाहिँ भाग्य नै रहेछ भन्नु पर्यो।
पथरी नेपाल भुटानबाट आएर पथरीको बसोबास गर्नुभयो होइन? त्यहाँ छोरा छोरी नाता छोरा कान्छा छोरालाई तपाईँ मेरो श्रीमान अब बित्दाखेरि ऊ गर्भैमा थियो भने तपाईँ नेपालमै आएर बिहे गरिदिनु भएको कि उहीँ भुटानमै गरिदिनु भएको?
होइन, नेपालमा
नेपालमा आएर गरिदिनु
आएर वर्ष दिन पछाडि बिहे गरेको।
अनि
वर्ष दिन पछाडि यसको बिहे गरेँ। जेठा छोराको भुटानमै गरेको, छोरीहरूको दोरीको भुटानमै गरेको, माइलाको र कान्छाको नेपाल आएर गरेँ।
हजुर। अहिले छोराछोरीहरू कहाँ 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 हुनुहुन्छ? अहिले छोराछोरी सबै हुनुहुन्छ?
कान्छी छोरी सिन्टिलिटी छ, जेठो छोरो गेटानमा छ।
हजुर, सानो। हजुर
अनि अब मेरा परिवार भएका यहीँ छु।
हजुर
घर उहाँले भुटान छोडेर आउँदाखेरि जेठाका 5जना, हाम्रो त त्यही 3जना, दुई भाइ छोरा र म मात्रै छौँ।
हजुर।
अनि नेपाल आएपछि बुहारी छुट्टिएर बसिगई, अनि हामी 3जना मात्रै बसेको।
लगभग भुटानबाट आउँदा 8 जनाको परिवार आउनुभएको नेपाल।
8जनाको परिवार त आयौँ, तर उहीँ छुट्टिएका छोरा बुहारी
अहिले उहीँ छुट्टिनु भयो। अहिलेको बसोबासहरूमा तपाईँले छोराछोरीहरू यहीँ नजिक नजिकै छन् भन्नुभयो, गफहरू भइबस्छ।
नजिक नजिकै छन्, अब टाढा टाढा छैनन्, नजिक नजिकै छन्। नाति पलाती, अब
कतिजना हुनुहुन्छ नाति पलातीहरू? खलातीसम्म कतिसम्म छन् तपाईँ
पलाती चाहिँ 27जना भए, पलाती मात्रै चाहिँ 27जना, मेरै कोखबाट जन्मेका मात्रै, अरूको जोडेको होइन, मेरै कोखबाट जन्मेका अहिले 27जना भए।
पलातीहरू चाहिँ? हजुर हजुर। होइन, नाति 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 पलातीको कुरो मात्रै गर्दै हुनुहुन्छ तपाईँ?
पलाती नाति नातिना त अब जेठाका 4जना, छोरीका 4जना, 8जना भइगए।
हजुर
अनि माइला छोराको 2जना, यसका 5जना, कान्छा छोराको चाहिँ 5जना, 6जना, 6जना।
हजुर। कान्छा छोराको 6जना। अहिले त नाता नातिनाको पलाती सबैको धनी हुनुहुन्छ।
ए
अहिले हो यो अहिले यो हुँदै गर्दाखेरि तपाईँ विगतको कुराहरूलाई सम्झेर ल्याउँदाखेरि मनमा के के कुरा खेल्छ तपाईँलाई?
भरिसक्दो यी नाति नतिना पलाती पलातिना मेरा वरिपरि नै बसिदिउन्, वरिपरि नै रहिदिउन्, राम्रो सङ्गठनले नै गरी खाउन्, अहिलेसम्म दुःख कष्ट नहोस्, भरिसक्दो राम्रो गरी गरी भनी खाएको देख्न पाउन्, मेरो धारणा त्यति नै छ।
छोराछोरी
दुःख कष्ट त कति भोगियो आफूले त, आफूले भोगेको दुःख कष्ट छोराछोरीले नभोगुन्,
छोराछोरी जस्तो ठाउँमा छन् राम्रोसँगले बस्छन्, राम्रो होस् भन्ने कुरा।
राम्रोसँगले बसुन्।
अब पहिले कति तपाईँलाई मैले त्यो अघि नै सोध्नु पर्ने थियो, तपाईँ कति वर्षको हुनुहुन्थ्यो विवाह गर्दाखेरि?
विवाह गर्दाखेरि म 18 वर्षको थिएँ,
तपाईँ 18 वर्षको हुनुहुन्थ्यो।
18 वर्षको थिएँ। 2 वर्ष पछाडि ठुलो छोरो जन्मिएको,
18 वर्ष।
19-20 वर्ष लाग्दा ठुलो छोरो जन्मे, त्यही माघमा 20 लाग्यो, त्यही माघमा जन्मेको, ए भदौमा जन्मेको।
म यसरी वृद्ध भएको बाबा आमाहरूसँग गफ गर्दै गर्दाखेरि नि हजुरआमा, त्यतिखेर साह्रै सानैमै विवाह गर्ने चलन रहेछ थियो रहेछ हो।
हजुर, हजुर, 18 वर्ष त उमेर पुग्यो।
18, तपाईँले 18 वर्ष भन्नुभयो, 18 त अब अहिलेकाले पनि गर्छन् नि त, होइन?
18 वर्ष अहिले काल गर्छन्, तर मान्छेका 7 वर्षमा पनि गुनी चोलो दिएर बिहे गरेर पठाउँथे अरे।
हजुर
अहिले बलेकी आमा 7 वर्षमा बिहा गरेको अरे, यत्रो नानी अब लुगा ओढ्न जान्दिन थिइन् अरे।
हजुर
अनि त्यस्ता बिहा गरे हामी त 18 वर्ष पुगेको अब समरथ भएका थियौँ नि त।
हजुर।
र बिहा गरियो, बिहा गरेर पनि अब दुःखी घरमा बिहा गरियो, दुःखी घरमा परेर पनि गर्दै भन्दै गर्दै भन्दै लाँदा
तर मनको त धनी हो नि त अब त पछाडि त होइन?
होइन, दुःखी घरमा परे पनि गर्दै भन्दै लाँदा जोड्दै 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 लगियो, सबै जोड्दै लगेर तिनवटा त जमिन किनेको, तिनवटा जमिन किनेर अब सार्किटारको खेत किनियो, त्यहाँबाट कार्कीको जमिन किन्यो, त्यहाँबाट माने खोलाको जमिन जोडी गाह्रो घर भएको किन्यो, अनि ओरको कार्कीको जमिन चाहिँ माइला देवरलाई दिएर पर सरियो, पर सरेर त्यो पुसमा सरियो, पुसमा सरेर लरङ तेरङ भोटे गाउँमा काम गरेँ।
हजुर हजुर।
त्यहाँदेखि अर्को पुसमा चाहिँ लु म न्याउली जान्छु, म दैफाङ गएर धेरै कमाएर ल्याउँछु र अनि बाँकी तिर्छु भनेर गएका।
हजुर
उही बिमारी भएर साह्रै भएर आए।
हजुर। विवाहको कुरो गर्दै गर्दाखेरि नि पहिला पहिलाको जमानामा कस्तो प्रकारले विवाह गर्थे हजुर?
रात राखेर बिहा गर्थे उहिले त।
रात राखेर बिहा गर्ने, माघी विवाह, माघी विवाह हुन्थ्यो कि यस्तै अलिकति लुकीछुपी गरेर बिहे गर्ने चलन हुन्थ्यो?
ए रात राखेर मागे त्यस्तो चलन थिएन।
त्यस्तो चलन थियो।
मागेर अनि धर्म भुटिन्छ भनेर मागेर बागदाता दिएर कन्यादान दिएर राम्रो बिहे हुन्थ्यो, रात कटनी बिहे हुन्थ्यो।
हजुर। अहिले
शिवक शास्त्र कति कति शिवक शास्त्र कवित भनेर सेउली जोडेर सेउली ताना तान हुन्थ्यो बेहुलापट्टिको र बेहुलीपट्टिको।
हजुर हजुर हजुर। त्यो चाहिँ के गरेको त्यो चाहिँ?
त्यो सेउली जोडेको त अनि बेहुला र बेहुलीको सेउली जोडेर अनि अब कसले जित्छ, बेहुलापट्टिकाले जित्छ कि बेहुलीपट्टिकाले जित्छ?
हजुर हजुर।
बेहुलापट्टिकाले जितेन, हार्नै आँट्यो भने पनि बेहुलीपट्टिकाले छोडिदिनु पर्यो।
यदि त्यो बेहुलीपट्टिकोले नै जित्यो भने चाहिँ के हुन्छ?
बेहुलीपट्टिकाले जित्यो भने त भएन नि, अनि बेहुलापट्टिकालाई जिताउनु पर्यो।
अच्छा, त्यो चाहिँ त्यो कर्म गर्दै गरेको मनाउँदै गरेको।
कर्म गर्दै गर्दा त्यो कर्ममा अनि अब आज मैले सप्तमीमा एको अचम्मै देखेँ, लामा लामा करेला
हजुर हजुर।
7 भैँसी 14 राँगा, त्यो कति हुन्छन् तिनीहरूका परेला, त्यो परेलासम्म गन्ती गरेको हिसाब ल्याउनु पर्छ त्यो सेउली जोड्दाखेरि।
त्यहाँनिर
अनि भने झन् अगाडिका जमानामा कस्तो के थियो, अहिलेको जमाना त के भन्नु र, बेहुला र बेहुली खिचिती हाँसेर मस्केर आफै तमास गर्छन्। उहिलेकाले त अनुहारमा हेर्दैन थियो हौ।
तपाईँ 18 वर्षमा विवाह गरेँ भन्नुभयो होइन? त्यो 18 वर्षसम्म त त्यतिकै बस्नु भएन। पढाइ चाहिँ त्यतिखेर पढाउने क्रम चाहिँ कस्तो थियो त?
पढाइ पढाइ भनेर त एउटा हाम्रो पालामा त स्कुलै थिएन थिएन
हजुर, पढाइ स्कुलै थिएन है त्यहाँ। उहाँ सरकारले पनि यसो अब स्कुलहरू चाहिँ यसरी स्थापना गर्नुपर्छ यो ठाउँमा भन्ने कुराहरू चाहिँ हुन्थेन।
थिएन थिएन थिएन। मामाले दाजुलाई पढाउँदाखेरि अँगार पिन्थ्यो अरे, अँगार पिनेर अनि मसीको डिब्बेमा लगायो, अनि बाँसको कलम, बाँसको सानो सिठो ल्याएर कलम बनायो, अनि त्यो चोप्दै लेख्दै चोप्दै लेख्दै गरेर पढाउँदाखेरि मामाले पढाउँदा ए पढीबुढी के छ काम, हलो जति खायो माम, म त पढ्दिनँ भनेर नपढेका अरे दाजुले।
हजुर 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 हजुर
अनि स्कुल थिएन, स्कुल नभएपछि दाजु कहिले हो बितेको, दाजु त बितेदेखि दाजु भाउजू
हजुर हजुर। अहिले दाजु हुनुहुन्छ? ए, दाजु हुनुहुन्न। तपाईँलाई यसो अहिले पढ्न आउँछ कि आउँदैन यसो अलिअलि क ख ग घ भन्न ओर्न?
आउँदैन पढ्नु क ख।
हजुर।
अब त्यो बाहुनहरूले पढेको सुनेको, अब कपडी क गाईबडी ग घर जस्तो ग मासबेडी यहाँ चाचुचे च डोटले च डाङलुङे ड कोर्चे ड तिमीहरूकै हन कोदाली त घरमा त दाली दा मिरुङके न पाटी प पिर्सुली प सबै अर्काले भनेको सुनेर
अर्काले भनेको र सुनेको भरमा तपाईँले कण्ठ।
सुनेको मात्रै, त्यो पढ्न लेख्न छैन।
हजुर। अझ त्यो समयमा स्कुल हुनुहुन्थ्यो भने त्यसैखेर पढ्नु थियो भने त है हुन्थ्यो।
ए त्यसो त अब हुन्थ्यो होला नि त, भाग्यले साथ दिएको थियो भने हुन्थ्यो होला, तर बाबु नै अगाडि गइगए, त्यहाँबाट दुःख भयो, त्यहाँबाट अब बालखा भदा भदै हुर्काउनु पर्यो।
हजुर। भयो। अनि ऊ अब पत्रिका।
ए धान कुटेर घर पो कुटिन कि माइतमा आउँदा पनि दाजु 15 वर्षका दाजु, 10 वर्षकी दिदी, 5 वर्षको म, 13जना छोराछोरी जन्मेका बाबुआमाको कोखबाट, तर 3जना मात्रै हुन् आमाको चरण तारण गर्ने।
ए हजुर हजुर हजुर
जेठा र माइलाको त 3 दिनको बिहे गरेको अरे, म त जन्मेकै थिइनँ।
हजुर हजुर
अनि मभन्दा जेठी थिए, 10 महिना जेठी थिए भदैनी।
हजुर। अहिले छोराछोरी नाता नातिना वरिपरि नै छ भन्नुभयो नि तपाईँले होइन?
ए वरिपरि छ।
म एउटा सोध्नु पर्यो, म यसरी आमाहरूलाई कुरो गर्दै गर्दा होइन, बाबाआमासँग वृद्ध भएको बाबा आमाहरूसँग कुरो गर्दै गर्दा छोराछोरी यतिजना छन्, नाता नातिना यति छन् भनेर भन्नुहुन्छ।
हजुर
छोराछोरी मध्येमा चाहिँ कसको चाहिँ बढी माया लाग्दो रहेछ त? लाग्छ हजुरआमा?
सब सबैको उत्तिकै लाग्छ, उत्तिकै लाग्छ।
उत्तिकै लाग्छ।
जेठाको पनि माया लाग्छ, माइलाको पनि माया लाग्छ, छोरीको पनि माया लाग्छ, कान्छाको पनि माया लाग्छ। यसलाई त झन् 5 वर्षसम्म त बोकेर भोटे गाउँ र नेपाली गाउँ कसैले हेरिदिँदैन थिए।
हजुर हजुर।
अब यो नानी कसैले नहेर्देपछि आफैले बोको साथै हिँडायो, त्यति गरेर हुर्काएको।
अनि
सबैलाई माया भनेर एउटै हो, छुट्टिँदैन।
माया त धेरै, तर बढी मात्रामा अलिकति धेरै चाहिँ कान्छा छोरालाई गर्छन् अरे नि त,
अब त्यो त अब छँदैछ नि त, जेठो छोरो कान्छो छोरो छँदैछ, उयो हो।
हो? छँदैछ भनेपछि अरू छोराछोरीलाई छैन।
ए सबैलाई भनिरहेको छु त, सबैलाई माया उत्तिकै छ।
हजुर
सबैलाई दिन पनि सबैलाई उत्तिकै दिउँ जस्तो लाग्छ, तर के गर्नु अब आफूसँग छैन।
हजुर, छैन। एउटा मन छ, शुद्ध हृदय छ।
मन त छ, मन छ, धन छैन, पुग्दैन।
सबै नानीहरू आमाको नजरमा सम्मान एउटै एउटै हो।
समान मेरा लागि कुनै छुटफिट छैन। नाति नतिना पमाती पमातीलाई पनि मैले मलाई नराम्रो वचन गर्ने कुनै पनि छैनन्, अहिलेसम्म नराम्रो वचन सुनेको पनि छैन।
हजुर
अब के गर्नु, अब त्यस्तै हो। भाग्यले गर्दाखेरि अलिकति कमजोर भइयो, कमजोर हुन पनि गरी त खाएँ जे भए पनि।
हजुर। अब भुटानमाबाट नेपाल आएर पथरीमा बस्नुमा अहिले युएस आइसक्नु भएको छ धेरै वर्ष अगाडि नै, तर अहिले यो कहाँ बस्दै हुनुहुन्छ, यो ठाउँको नाम तपाईँलाई थाहा छ?
यो ठाउँको नाम त पिक्रिङटन भन्छन्, को नि जाने, कोलम्बस पिक्रिङटन भन्छन्।
पिक्रिन्टन, कोलम्बस, यो कोलम्बसको पिक्रिन्टनमा हुनुहुन्छ।
हजुर,
यहाँ बस्नुभएको कति जति भयो, कति साल भयो?
5 वर्ष भयो होला, 5 वर्ष भयो।
5 वर्ष जति भइसक्यो। यसमा खुसी नै हुनुहुन्छ? छर छिमेकी आफ्नो इष्टमित्रहरू आउनुहुन्छ भेट्न?
खुसी छु। ए यो घरमा आइकन पुराण लाएँ, यो घरमा आएर पुराण लाएँ, त्यहाँबाट बिहे भक्का भक्की भक्का भक्की तिनवटा बिहे भयो, पुराण लाएँ।
हजुर हजुर
त्यहाँबाट फेरि पुराणको सपिङ गर्दा पनि यही घरमा अब भट्टाभट्टी बिहे आइरहेको छ, चारवटा बिहे भयो, एउटा निर्मलीको, यसुताको, अनि देवनको, अनि जेठाको मदनको, चारवटा बिहे भयो, एक खेप पुराण भयो।
हजुर हजुर हजुर।
त्यस्तो पढाउन त कति हो।
सबै यहीँ ठिकै हुनुहुन्छ? म अहिलेसम्म ठिकै हुनुहुन्छ।
ए ठिकै छु नानी अझैसम्म त।
अहिलेको यतिकैमा नाता नातिना छोराछोरीबाट सन्तुष्टै हुनुहुन्छ।
ए
अब हामी जाँदा जाँदै तपाईँलाई म के सोध्छु भने, आफ्नो छोराछोरी नाता नाति पनातीहरूलाई हजुरआमाको तर्फबाट, आमाको तर्फबाट के भन्नुहुन्छ भनिदिनुहोस्। तपाईँलाई त हेर्नुहुन्छ सबैजनाले, तपाईँको छोराछोरी नाता नातिनीलाई के भन्नुहुन्छ भनिदिनु, एउटा आशीर्वाद जस्तो भनिदिनु होला।
अब र त भनिहालेँ त, दुःख कष्ट नहोस्, राम्ररी गरी खाउन्, तर 170 दुश्मन नलागुन्, राम्ररी गरी खाएको देख्न पाऊँ, आयु लामो होस्, रोगभेदले नछोडोस्, रोगभेद नलागोस्, नछोस्, सल सल भएका नाति नातिना पनाती पनातिना बढेर जाउन्। मेरोबाट आशीर्वाद त्यही हो नानी। अब म त वृद्ध भएँ, अब दिनदिनै मेरो मर्ने बेला भयो। अब जति दुःख कष्ट गरे पनि
हजुरआमा अन्तिममा यही भन्नुहुन्छ, छोराछोरीहरू नाता नातिना नाति पनाती जतिजना हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ शान्तिसँगले रहनुहोला, रोग बिराम नलागोस्, केही नहोस्, राम्रैसँगले जिन्दगी चलाएर बस्नु, राम्रोसँगले नाम कलाएर बस्नु भन्न चाहनुहुन्छ।
नलागोस्,
त्यही हुन्छ हुन्छ।
मेरो लागि त्यही हो आशीर्वाद।
यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार। ल।
धन्यवाद।